ल है, आज चाहिँ हाम्रोमा गोर्खे चटनी पकाउने कुरा चलिरहेको छ र यहाँनिर हाम्रो म्याडम चाहिँ यहाँ रेडी भइरहेको छ। यहाँ हेर्नुहोस्, खोर्सानी पनि यस्तो मसिनो मसिनो खालको बजारे खोर्सानी, यसकै मात्रै मिठो हुन्छ भन्नु चाहिँ। यो गोर्खे चटनी बनाउने रे हो, मलाई चाहिँ मनपर्छ गोर्खे चटनी क्या, दामी लाग्छ। यहाँनिर भित्तामा मैला हेर्नुहोस् है, यो दालो छिटेर लागेको है, यस्तो हुन्छ। यो टाइल्स यहाँसम्म लगाएको भए चाहिँ राम्रो देख्थ्यो होला कि। यो कलर चाहिँ किचनमा चाहिँ कहिले पनि सफा बस्नु चाहिँ सक्दैन है सक्नु चाहिँ, त्यस्तो हो नि त किचन भन्ने कुरा चाहिँ। त्यस्ता रान हाम्रोमा। अब गोर्खे चटनी म बनाउनु पर्ने हो कि श्रीमती बनाउँछिन् हौ, अलिक आइडिया आउँदैन भन्दैछिन्, म डाइरेक्ट गर्नु छ। अब हेर्नुहोस् है, आजको दिन चाहिँ यस्तो प्रकारले सुरु भएको छ। यहाँ हेर्नुहोस्, हाम्रो बगानभिलिया कति रहर लाग्दो भएर फुलेको छ है। अब हेर्नुहोस् सागहरू, र हिजो तपाईँहरूले आँगनमा देख्नुभएको थियो नि साग, यो के अरे गुन्द्रुक लाउने, हिजो गुन्द्रुक लाग्यो, त्यो सागको लागेछ क्या। म चाहिँ अब तल वेबसाइट बनाउन बसेर पुरै इन्गेज भयो त, त्यसले गर्दाखेरि तपाईँहरूले देखिहाल्नु भने वेबसाइट चाहिँ। त्यही माथि ल्यापटप कम्ती स्लो होइन, बिचमा फेरि त्यो टेम्परेरी फाइलहरू सबै डिलिट गरेर अलिकति फास्ट भएपछि बनाएको यस्तो दग्दी। र अहिले बिहानको 7:30 हुन लागेको छ। हेर्नुहोस् है, आज पनि म चाहिँ बाहिरतिर चाहिँ गइनँ, बाहिरतिर हिँड्न गइनँ, टिकै बस्यो। साँच्ची भन्दाखेरि नि अस्तिको म्याडमहरूले ल्याइदिएको फुलको फुल छ नि जुन यहाँ नाम्ची डाइटको म्याडमहरूले ल्याइदिएको, कसले पो ल्याइदिएको थियो, फुलहरू चाहिँ लोटामा लगाएर राखेको कि त्यस्तै भएर बसिरहेको छ यति राम्रो प्रकारले। ल अब गोर्खे चटनी पकाउन लागेको है साथीभाइ हो।
क्या हो?
यसमा भयो कि किन भने यसमा भनौँ है, यसो भनौँ है।
अब छिटो त्यसैमा होला नि। मैला टराउनु गएको फेरि पुरा तेल हावा सिरिरी डर लाग्यो हिजोको भिडियोतिर देखेर पानी लगेर मारिराखेर चाहिँ
ल
आएँ। काँडाहरू चाहिँ खोज एक थोक थुपारिरहेको
चिया हो त्यो?
त्यही। अन्त झन् त्यत्रो अघि पकाइरहेको थिएँ, फेरि ग्रिन टी पनि भिजाएको थिएँ र बिर्सेछु भन्दै तताएर दिएको।
ए ए ए
यति हाल्यो
चाहिएको
हुन्छ होला हौ है।
के छ के चाहिँ
खोर्सानीको खोर्सानी थाक्दैन होला हौ।
ठिक गरिदिएछु। ए नफाट्नु पर्ने हो है।
किन
अब गोर्खे चटनी
किन गोर्खे चटनी भनेको?
को हुन्छ नि? बेलासम्म पनि
कसले नाम राखेको त?
को हुन्छ नि? ल है, तेल खारिँदैछ, चलाउने के हो त्यसैले?
हुन्छ
आमा ल पानी छ
पानी थियो रहेछ। हुन्छ एकछिन आउँछ। अब कहाँ हो त्यसो फेरि अब त्यसैले
त्यो त एकै ठाउँ, यसलाई त एकै ठाउँ लाउँदा पनि हुन्छ यसरी क्या, एकै ठाउँ लाएर यो सेपरेट सेपरेट पर्दैन त।
पर्दैन हौ जिरा पड्काउनु।
जिरो पकाउनु केही परेन, सिधा सिधी हो यो, सिधा सिधी। गोर्खे चटनी भनेपछि चाहिँ यत्तिकै हो, बलङ खालको एकदम। गोर्खे चटनी भनेपछि चाहिँ गोर्खा जातिले अबर पावरमा यसो क्या खाने चटनी होला हौ गोर्खे चटनी भनेको। के गर्नु परेको छैन यसलाई, यसरी लायो। खासैमा आगो पनि बेसी लाउनु पर्दैन यसमा लागि त, ग्यास केही पनि चाहिएन, यत्तिकै त्यति गरेपछि अलिकति बेसार लगाइदियो। बेसार पनि छ भने लाउने मात्रै हो, नत्र भने नलाउँदा नहुने हो।
बेसार खन्नु थियो, आज खन्नु पऱ्यो। आज नुहाउनु छ है, नुहाउनु छ। बेडसिट पनि चेन्ज गर्नुपर्ने छ आज। तलबाट आएपछि नुहाएकै छैन। यति गरेपछि यसलाई अब यहाँ हेर्नु त, यहाँ हेर्नु त, यतिकै गरेपछि सकिहाल्यो। यति गरेपछि सकिगयो, यतिकै लगाइदिइहाल्यो, केही छैन यसमा, यतिकै लगाइदिइहाल्यो। न डढिरहनु पर्छ, न प्याज डढिरहनु पर्छ, न खोर्सानी डढिरहनु पर्यो, सँगसँगै लाउँदा पनि हुने हो। अब नुन लगायो ठिक्कसँगले, अब भयो, केही परेन। यसलाई सानो आँच ठुलो आँच भनेर पर्नु पनि पर्दैन, यत्तिकै यत्तिकै गरिदियो। त्यहाँदेखि यसलाई यत्तिकै गरेर यही सफाइ छँदैछ, यसलाई एकछिन ख्याप्पै छोपिदियो, भइहाल्यो नि त हौ। गोर्खे चटनी भनेको यसको एउटा एक प्रकारको सेन्ट आउँछ नि खोर्सानी र प्याजको, त्यही सेन्ट मात्रै हो यसको, खासै टेस्ट भन्ने कुरा चाहिँ। यी हेर्नुहोस् है, यस्तो भयो अब हो। यतिकै पाक्नु मात्रै हो, यसको केहीहरू कामै छैन। यो एकपल्ट छोपेर उगार्दाखेरि यस्तो आउँछ हो, त्यति हो। आजको दिनको गति चाहिँ यस्तो छ है, हेर्नुहोस् है कति भने 7:45 भएको छ अहिले। आजको दिनको गति यस्तो छ, अलिक तुवालो छ पारी गाउँतिर हेर्नुहोस्। यो भँगेरा चाहिँ कति छ बेसार चाहिँ आज खन्नु पर्यो भनेर सोचिरहेको छु। हेरौँ, नुहाइ धुवाइ पनि गर्नु छ, सबै कुरा छ, के छ। पानी हालेको छुइनँ आज, म बाहिर निस्केको छुइनँ आज पनि ढिलो बिउजिनु त छिटै बिउजेको कि, तर ढिलो गरी गरियो, के भन्छ बाहिर निस्क्यो ओछ्यानबाट बाहिर चाहिँ। जे होस् है, तपाईँहरूलाई गुड मर्निङ सेवाहरू, बिहानीको अभिवादन छ। आजको दिन तपाईँहरूको राम्रोसँगले सुरु भएको होला र हाम्रो त कसरी सुरु भयो त देखिहाल्नुभयो। गोर्खे चटनी छ, डुको पाक्दैछ, त्यही दाल पाक्दै होला हौ के छ त्यस्तो छ। त्यस पछाडि अरू केही छैन है, त्यही हो। र डल्ले खोर्सानीको अचार छ, र तेलमा लगाएको पनि डल्ले खोर्सानीको अचार छ, नुनमा लगाएको पनि अचार छ, त्यही मात्रै हो। र आज फ्राइडे, आज 20 तारिक, भोलि बिहामा जानु छ, बिहा खान नाम्चीमा बिहा छ। एकजना मेरो क्लासमेट पनि, गाउँले बहिनीको पनि, बहिनी पनि उसको छोराको बिहा छ र त्यहाँ जानै पर्ने भएको छ। त्यो भयो। त्यहाँदेखि 22-23 तारिक घर बसाइ हुन्छ, 24 तारिक उता लागिन्छ। र 24 तारिकको दिन चाहिँ त्यहाँनिर मेरो बस्ने चाहिँ जिल्ला पञ्चायत भवनमा बस्ने बन्दोबस्त भएको छ र त्यहाँ मेरो त्यहाँ हामी दुईजना नै जाने र त्यहाँ हाम्रो बास हुन्छ त्यहाँनिर। र त्यो दिन बेलुका चाहिँ जतिजना मैले गेजिङ, मलाई गेजिङ वरिपरिकाहरूले यो हिस्ट्री लेख्नमा सहयोग गरेका थिए उहाँहरूलाई एक एक सेट, एक एक कपी भनौँ न, एक एक कपी उहाँहरूलाई दिनुपर्नेछ। र त्यही बेलुका 5 बजीतिर सेड्युल गर्नु पऱ्यो भनेर त्यही भनिरहेको छु। हेरौँ साथीभाइ जो जो आउँछ उसलाई दिनु त हो नि होइन। म त्यहाँसम्म मैले उनीहरूको गुण तिर्नको लागि नै म त्यहाँसम्म गएर त्यसरी कपी दिन खोजेको हो। वास्तवमा उहाँहरूलाई अरू ठाउँ छोड्दा पनि हुने हो, नाम्चीतिर छोड्दा पनि, तर अब त्यसरी गुण लगाएपछि कमसेकम गुण तिर्न त उहीँ जाउँ न भनेर चाहिँ त्यहाँ गएको, त्यसो गरेको छु। र अरू त कुरा त्यस्तै हो, केही छैन। आज अब दिउँसो के हुँदै जाने हो त्यही त हो नि होइन। र हिजो त तपाईँहरूले देखिहाल्नुभयो, अति व्यस्त भयो दिउँसोभरि। हिजो नुहाउला भनेको थियो, छैन, तलबाट आएर नुहाएकै छैन नि, डढालो चिलाइरहेछ। अब फेरि अलिकति के हुन्छ, एउटा कुरा याद गर्नुहोस्, तपाईँको जब 55 एन्ड एबभ हुँदै जानुहुन्छ तपाईँको बडी एकदमै ड्राई हुँदै जाँदो रहेछ क्या हो, अथवा के भन्छ श्रिङ्किङ हुँदै जाँदो रहेछ। बडीको भित्र मसल मास डिजेनेरेट हुँदै जाँदाखेरि छाला चौरी पर्दै जाँदो रहेछ। छाला चौरी पर्दै जाँदाखेरि त्यो चौरिने क्रममा चाहिँ फुट्छ कि क्या हो, त्यो क्र्याक्स हुन्छ क्या, त्यो चाहिँ पुरा चिलाउँदो रहेछ।
र त्यो चैया निक्लेको टाइपले अब 2 दिन 3 दिनमा नुहाएन भने त्यस्तो भइहाल्दो रहेछ। पहिला ड्युटीमा हुँदाखेरि हप्तामा एकपल्ट नुहाउँदाखेरि पनि केही हुँदैन थियो त, त्यस्तो थियो नि त। तर अहिले चाहिँ 3 दिन 2 दिनमै नुहाउनुपर्छ, अदरवाइज चिलाएर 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 हुन्छ, त्यस्तो हुन्छ है। यो कुरा पनि तपाईँहरूले जानिराख्नुहोस्, जो जो यङ भाइ बहिनी हुनुहुन्छ, शरीरमा अलिकति बोसो चाहिन्छ। अब त्यो बोसो चाहिन्छ भन्दैमा भक्कु अब चिल्लो चाप्लो खानु पनि भएको छैन, होइन? त्यसले गर्दाखेरि चाहिँ सबै कुरा जोगाउनु पर्ने कुरा अब आएको छ। र जस र आजको बिहानीको क्लिपहरूमा अनि तपाईँहरूलाई अभिवादन भन्नको लागि म यहाँ सिँढीमा आएर भन्दै गरेको। र अब फेरि गएर चाहिँ अब चटनी के भन्छ, गोर्खे चटनी बसाइरहेको छ नि त, त्यो हेर्नु छ। र अहिले खाने बेलामा तपाईँहरूलाई देखाउँछु एक झलक। अब तपाईँहरूले देखिहालेको कुरा त्यो खालि खासमा त्यो गोर्खे चटनी भनेको चाहिँ रफ टफ पकाएर भोक लागेको बेलामा हतपत हतपत्त खाइहाल्ने कुरा मात्रै हो, त्यो गुन्द्रुक टाइपको क्या, त्यो टाइपको जस्तो लाग्छ। तर पनि त्यसको एउटा टेस्ट हुन्छ, एउटा त्यसको स्वाद हुन्छ, होइन? र त्यो स्वाद मनपर्नेलाई चाहिँ मनपर्छ यो कुराहरू। र त्यस्तो भयङ्कर मसलाहरू नभएकोले गर्दाखेरि त्यस्तो हानिकारक पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। ल, आज बिहानीको क्लिपहरूलाई चाहिँ म यहीँ शेष गरेँ। अब अरू कुरा के हुँदै जान्छ त्यो तपाईँहरूले देख्दै जानुहुन्छ, अपडेट गर्दै जाउँला नि त। ल हवस्, अहिलेलाई चाहिँ है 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 है। ल हेर्नुहोस् है, गोर्खे चटनी चाहिँ यस्तो भएको छ, यहाँ देख्नुभयो, यस्तो भएको छ कलरफुल। र यहाँनिर भिन्डीको झोल र डुको साग। बाबरे फुलको बासना सुन मेरो निर्माया, है है सुन मेरो निर्माया। त्यसो भन्दा पानी लगाइराख्नुपर्छ, के अन्त हुन्छ, जिउ तल सिस्नुको लागि एकैछिन पानी लगाइराख्छु र सिस्नुको लागि पानी पुट। ठिक नाक रनिङ हुँदैछ, के भएको? अनि यहाँ चाहिँ नाक रनिङ हो। यो चाहिँ डोको चाहिँ सानो बोकेर आएको छैन कि भरे भन्दा कतिको फलेको छ यति कडा रहेछ माटो अन्त। ल यसले त नसक्दो रहेछ है, हेर्नु त सक्ला जस्तो छैन, कुटेले होला जस्तो छैन, कुटे will not work भन्ने जस्तो लाग्यो। साँच्ची छैन त अन्त, छैन है। ए ल मिन्दु मिन्दु रहेछ, मिन्दु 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 छैन है छैन है, त्यस्तो भयङ्कर त। यसो जिलोको पनि राम्रो हुन्छ नि। कम्ती कडा रहन्छ माटो अन्त। ए यस्तो पो रहेछ, यत्रो यत्रो गति। ए ल छैन, यति रहेछ। बिन्दु।
ए अरू बेसार त यति खत्तम फलेछ कि छँदै छैन। 1 केजी छ कि त्यस्तो भयो। त्यसलाई पनि पुरा मलै चाहिने रहेछ। के खालको यस्तो पनि आइरहेको छ। यस्तो आएर यहाँनिर एउटा यो के भन्छ यसलाई, घन्टी जस्तो झुन्डिएछ। यो घन्टी चाहिँ फेरि कचुरको जस्तो सेतो छैन। ए अब भारी लागि 2 केजी त छ होला, 2 केजी चाहिँ हुनुपर्छ। जिलोहरू सिलो साङ्ला गर्दा चाहिँ 2 केजी चाहिँ हुन्छ होला। ए भेक्का, यसलाई मल चाहिन्छ, पुरा पुरा मल लाएर चाहिँ रोप्यो भने हुने रहेछ है। लु अदरवाइज चाहिँ कुरै आएन बेसारलाई पनि। ल ल ल ल ल डरलाग्दो बेसारको भारी, डरलाग्दो बेसारको भारी आए, डरलाग्दो बेसारको भारी। ल ल कसो कसो सकियो गरेर काम गरेर कि दोस्रो। अनि झन् 2 केजी त रहेछ, म 1 केजी मात्रै भनेको त 2 केजी चाहिँ छ होला त्यति लाग्यो। यति बेला यति कस्तो मसिनो मसिनो हत्तेरिका अचम्म। यो पनि लुखोमा त नहुँदो रहेछ नि त। त्यस्तो छ है साथीभाइ हो, यति मात्रै रहेछ। अब योलाई लगेर पर राखिदियो। अब नुहाउनुपर्छ, फुस्रै भइगयो। अब नुहाउनुपर्छ। ल अब भने चाहिँ चरक्क भइयो, नुहा धुवा गरेर गजबले। अब चिया खाने बेलामा भयो जस्तो छ, चिया खाने बेला टक्कै भएछ। नुहा धुवा गरियो, सफा भइयो। अब भोलि बिहामा फानिन्छ क्या, त्यस्तो छ। ल अब सर्टहरू लाउनुपर्छ, चटक्क पर्नुपर्छ। ल ल ल ल यो एउटा लगायो भने कतिवटा गयो? 8 2 16, 16 16 8 2 16। आमा ल है, भारी लगाइयो। 8 8 सेट लान्छु, 8 8 सेट चाहिँ अब तिनवटाको एक सेट गरेर 8 सेट चाहिँ भारी लगाइएको छ। भारी लगाएको भन्दाखेरि पनि यहाँनिर कतिवटा गयो, भोल्युम 1 र भोल्युम 2 8 8 सेट गएको छ, 8 8 8 कपिस। त्यहाँदेखि एउटा चाहिँ यो चक्रानन्द वाल गएको छ र यो चाहिँ आँटेन। अब यसलाई पनि यो 7वटा छ यहाँनिर, एउटा यहाँ पसेको छ। ल जम्मा यहाँनिर 28,800को किताब छ। यो चाहिँ यसको दामको हिसाबले हो भने यो चाहिँ अब साथीभाइलाई यसो यो गरौँ पो भयो त है। आमामा, कति कति गर्नु छ होला यो। त्यो चाहिँ साथीभाइ हो यस्तो भयो। अझ अब अफिसको 15 कपी छ, अफिसकोले 15 कपी पुर्याइदिनु पर्ने छ। अफिसको चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मैले त्यहाँको ओएसलाई, मेरो अफिसको ओएसलाई, मेरो अफिसको मेरो एक्स अफिस फर्मर अफिसको ओएसलाई चाहिँ त्यहाँ मेरो यो किताब विशेष गरी यो अचक्रानन्द वाल चाहिँ त्यहाँ दिने भन्ने सोचेको थिएँ। र को कसले पढ्छ नाम लिस्ट उठाउनु, फोकटै दिन्छ चाहिँ नभन्नु है भनेर चाहिँ नाम लिस्ट उठाउनु लाउँदाखेरि चाहिँ 15 जनाले चाहिँ आफ्नो नाम दिएको छ त। र उनीहरूलाई चाहिँ यो मेरो तर्फबाट कम्प्लिमेन्ट्री दिन्छु। अब जसले या किन्नु पऱ्यो 500 रुपियाँ जान्छ मात्रै भनेर जसले त्यहाँ नाम दिएन उसले चाहिँ नपाउने भयो, त्यस्तो छ त। र मैले त्यति भने जसले पढ्न चाहन्छ है। 500 रुपियाँ दाम अरे। को को हुनुहुन्छ नाम उठाउने भनेदेखि, तर पछि चाहिँ म फोकटे नै दिन्छु भनेर उसलाई चाहिँ मैले भनिरहेको छु। त्यस्तो प्रकारले आज भारी लगाइयो। अब यो भएछ भने यो त अब यो ब्यागको चाहिँ र यो जुन छ यो 8-8 सेट जुन छ जम्मा यो 8-8 सेट चाहिँ गेजिङ जाने हो, यो 24मा मात्रै जान्छ। तर अब भोलिको लागि सेपरेट 15वटा कपी चाहिँ बनाउनु पर्नेछ। With sincere appreciation. 21 तारिक 2 महिना 2026। यसरी सिया लेखिँदैछ भकाभक। 15 कपी छ जम्मा, 15 जनाको लिस्ट छ त। र यो अफिसमा भोलि भएछ भने पुर्याइदिनु पऱ्यो, बिहा खानु जाँदै भन्ने भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यहाँ लेख्दै गरेको क्या। आयो सुखदोज सुब्बा। हेर्नुहोस् है, टक्कै 15 कपीको स्लिपी क्याटको अस्तिको उसमा लगाएँ, टक्क चटक्कै भइरहेछ। र अहिले अब 3 बज्ने बेला भइसक्यो दिनको, गयो आजको दिन पनि। हेर्नुहोस् न, धमिलो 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 टाइपको घाम लागिरहेछ। त्यहाँनिर उयो फलेदो फुल्न थालेछ हौ, ऊ तल देख्नुहुँदैछ। यहाँनिर हेर्नुहोस् त, हो यो रातो रातो छ नि, यो रातो रातो फुलेको यो चाहिँ फलेदो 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 फुल्न थालिया छन् फलेदो। यहाँ हेर्नुहोस् है, माइके जाने कि धम्की कितनी कारगर चाहिँ होइन कि वास्तवमा यो चाहिँ नाम्ची गर्ल्स स्कुलको प्रिन्सिपलको लागि यो लर्निङ इन the हिल्सको भल्युम 2 र अ चकलाइन अन the wall दुईवटा कपी यहाँ हालेको छु। र त्यस्तै प्रकारले सुम्बुकको स्कुलको प्रिन्सिपल म्याडमको लागि पनि त्यही नै कपी त्यसरी नै प्याक गरियो। यसरी प्याक गरेर तयारी गरिएको छ अहिले। यो पनि भयो, आजको काम निकै प्याकिङमै गयो होइन। दिन त निकै लामो भएको रहेछ त, 5:15 जस्तो भइसक्यो। अझै दिन उज्यालै छ त है, सबै बढिया है। यसो सडकतिर निक्लिएर हिँडेको नि अब। त्यसो भन्दाखेरि आजको भ्लगलाई चाहिँ समाप्ति गर्नेतिर पुगियो है। र तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आजको रात तपाईँहरूको लागि राम्रो बितोस्, आनन्दले बितोस्, रमाइलो बितोस् होइन, र साउन्ड स्लिप होस्। माथि हेर्नुहोस् है बादल क्या दामी देखिरहेछ है। र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र आनन्दको साथमा उठ्नुहोला, रमाइलो मानेर उठ्नुहोला, सकारात्मकताका साथ उठ्नुहोला भन्ने हार्दिक कामना गर्दै आजको भ्लगलाई चाहिँ शेष गरेँ। एकछिन बाहिर निस्केको हावा कटिङ गर्न क्या, आज किताबहरू पोको पारेर पारेर दिन गयो हो। त्यसो त बेसार पनि खनियो, खन्न चाहिँ।